लामै कथा हाल्नु भएको थियो, मैले यसलाई छोटकरीमा भन्छु। डिबी साहब भ्यालीमा एसपी भएर बस्नु हुँदाखेरि फुलचोकीमा एउटा ठुलो काण्ड घट्यो। फुलचोकीको बाटो बन्ने क्रममा बाटोको ठेकेदारले त्यहाँ चाहिँ नि विस्फोटक पदार्थहरू टेन्टमा राखेर फोड्दै बाटो बनाउँदै तलबाट माथि टुप्पातिर पुग्ने पुग्ने बेलामा त्यहाँ त्यो एक्सप्लोजिभहरू राखेको ठाउँमा एउटा पाले राखेर ठेकदार चाहिँ माथि पालमा, पाले तल पालमा एक दिन चाहिँ नि राति पालेलाई मारेर एक्सप्लोजिभ जति गायब। यो चाहिँ नि 28-29 सालको कुरा होला, भर्खर भर्खर वीरेन्द्र सरकार राजा भइसक्यो, 29 सालतिर होला। अनि त्यो चाहिँ नि शङ्का के हो भनेदेखि विद्रोहीहरू खास गरी कङ्ग्रेसले त्यो बेला अपराइजिङ गरिराखे, महेन्द्र सरकारलाई जनकपुरमा बम पनि हाने काण्ड, सशस्त्र अभियान चलाए बेला उनीहरूको हातमा पऱ्यो होला भन्ने दरबार थर्कमान भएको बेलामा एक्सप्लोजिभ्स गायब भएपछि त्यो बेलाको डिआइजी साहब काठमाडौँमा को हुनुहुन्थ्यो कुनै मैले बिर्सेँ, उहाँले चाहिँ नि अब गाल पर्ने भयो, दरबारलाई चाहिँ नि अप्ठ्यारो पर्छ भनेपछि उहाँले मान्छेहरू खटाइ गरिकन कसले मारे होला, एक्सप्लोजिभ कसले लग्यो होला भनेर खान तलासी जताततै कहीँ फेला परेन, कहीँ फेला परेन। र डिआई साहबले चाहिँ वरिपरि त्यहाँ माछा मार्नलाई त्यो एक्सप्लोजिभ चलाउने लोकलहरू दुई चारजना तामाङहरूलाई समातेर ठोकठाक गरेर कन्फेसन गरेर हो हामीले माऱ्यौँ, हामीले नै लग्यौँ, खै त कहाँ राखेको छ भन्दा कहाँ गयो कहाँ गयो, एक्सप्लोजिभ छैन त मारे चाहिँ नि हो भन्न थाल्यो बिचरा डरै डरले। उनीहरूलाई जालखान थुने डिआई साहबले, तर खोजी भइरहेछ, कहीँ फेला परेन। अनि अचम्म गरेर डिबी साहब एसपी, अहिले कमिसनर अफिस, एआइजी साहबको अफिस जहाँ बागमती अञ्चल अञ्चलाधीश अफिस थियो पहिला, एसपी साहबको अफिस तल। अनि एक दिन डिबी साहब अफिस आउने क्रममा न्यु रोडमा उहाँको हलदार एडिसी सँगै उहाँ आफै हाँक्ने ड्राइभर, अगाडि राख्ने हलदार, ऊ चाहिँ न्यु रोडमा काम छ सर भनेर त्यहाँ ओर्लेछ। अनि ऊ चाहिँ न्यु रोडबाट अफिस आउने क्रममा अगाडि एउटा केटो गइरहेको रहेछ, ऊ बुट बजार्दै ट्याक टुक गर्दै बुट बजार्दै आउँदाखेरि केटोले यसो पछाडि हेरेछ, पुलिस देखेपछि अलिकति तर्सेर लडबडाउँदै अगाडि बढेछ। ए पक्का पनि बग्ली मारो यो हलदारको साइकोलोजी। अनि अलि ऊ पनि अलिक ऊ जसरी अगाडि बढ्यो ऊ पनि अगाडि बढेछ, अलि अगाडि गएर अडेछ, ऊ पनि अड्यो। अनि एकछिनपछि बाटो काटेर अर्को साइडमा गयो, उसलाई झन् शङ्का भयो, अर्को साइडमा गयो। अनि उताबाट पुलिस अफिसतिर यसो आउन लाग्यो बेला दौडेछ केटो, दौडेपछि ऊ पनि दौडेर गएर कठालो समातेर ल भन् तैँले के गरिस् भनेर बग्ली माऱ्यो कि के गरिस् भन्, यो हजुर नपिट्नु हजुर म सब भन्छु सब भन्छु भन्छ अरे, अरू कुरा के गर्दैन भनेर उसलाई घिसार्दै एसपी साहबको अफिसमा लगेर सर यसले चाहिँ नि यसरी भाग्न खोजेको थियो सर, मैले यसलाई समातेर ल्याएँ भनेपछि डिबी साहबले तैँले के गरिस् भएको कुरा भन्, साँचो कुरा गर्नेलाई म धेरै केही गर्दिनँ, म सघाइदिन्छु, के गरिस् भन्दा मैले नै हो हजुर। के हो? मैले नै मारे हजुर, बग्ली मार भन्ठाने त ज्यान मार निस्क्यो, ज्यान मारे निस्क्यो। अनि के कसलाई मारिस् कहाँ मारिस् भन्दाखेरि फुलचोकी माथि हजुर मैले त्यो एक्सप्लोजिभहरू लिन जाँदाखेरि त्यसले रोक्न खोज्यो, मलाई चिन्यो, अनि त्यसले पोला हाल्ला भनेर त्यसलाई मारेर अनि त्यो एक्सप्लोजिभ कहाँ राखिस् त? मैले त्यो सब लुकाएर राखेको छु हजुर। कहाँ लुकाएको छु? त्यहीँ फुलचोकी डाँडामा नै एउटा गुफामा लुकाएको छु भने। अनि त्यो सुन्दा चाहिँ डिबी साहब अलर्ट हुनुभयो, ल हिँड भनेपछि हलदार र आफू उसलाई राखेर फुलचोकी गएपछि त्यसले चाहिँ त्यहाँ चिनो सिनो राखेर रहेछ, यहाँनिर रोकौँ भन्यो। त्यहाँ रोकेपछि भित्र अलिकति भित्र गएपछि त पुरा झाङै झाङ भएकोमा झाङ यसो त्यो उसको लहराहरू यसो पन्साएर भित्र जाँदा त त्यहाँ टारपोलिनले छोपेर चाहिँ नि त्यो एक्सप्लोजिभ सब त्यहाँ फेला पऱ्यो। अनि डिबी साहब आफैले गाडीमा हालेर ल्याउनु भयो, पछि अर्को गाडी पनि पठाउनु भयो। लिएर आएपछि त्यो केस माथि जाहेर हुँदाखेरि डिबी साहबले मलाई त्यो केस अर्को जुन नक्कली ज्यानमारी भन्नेहरूलाई चाहिँ नि छाडिदिउँ र छाडिने मध्येमा पछि म पुलिस स्कुलमा प्रिन्सिपल हुँदाखेरि छाडिने चाहिँ नि महावीर लामाको छोरा चाहिँ नि पुलिस स्कुलको संस्थापक सदस्यहरूमध्ये टुल्कु लामा हुनुहुन्छ, उहाँको बुवा रहेछन्। झ्यालखानमा फोकटमा परिरहेको मान्छे डिबी लामा साहबले उहाँहरूलाई पनि छाड्दै र त्यो छाडे बापत महावीर लामा टुल्कु लामाहरू भएर माथि साँगाको डाँडा माथि आशापुरी डाँडामा उहाँहरू त्यहाँको चाहिँ चल्ता पूर्जा प्रधान पञ्चहरू, अनि उनीहरूले चाहिँ नि पुलिसको स्कुल साँगामा खोल्दा त्यहाँ माथिबाट पानी चाहिँ पानीको मुहानको दुई पाइप त्यहाँबाट डिबी साहबलाई दिए। त्यो पनि एउटा उपलब्धि डिबी साहबले उपलब्धि। अर्को चाहिँ म मार्देरा सरकारबाट त्यो बेलामा मलाई 5 ग्रेड बकस भएको छ एज अ रिवार्ड। भनेपछि डिआइजीले जो मारेको भने मान्छेलाई थुनेको पनि छोड्न पाइयो, उसको पनि ज्यान जोगियो र 5 ग्रेड पाएँ भनेपछि पक्का पनि वीरेन्द्र सरकारले त्यो कुरा सम्झिबक्सा होला। र 2 नम्बरको डिआइजी भए पनि मान्छे सार्प एक्टिभ, उहाँको अरू पनि एक्टिभ। डिबी लामा साहबको मैले बयान गरेर साध्य छैन, साह्रै रहर मान्छे, पछि साह्रै दुःख दिएँ उहाँलाई। अनि अर्को के गर्छ भन्दा हस्पिटल बनाउँछ सरकार, हस्पिटल पनि।
म एउटा सोध्नु मन लागिहालेँ, त्यो एक्सप्लोसिभ त्यस्तो गर्नुको पछाडि के कारण थियो त्यो मान्छेको?
हस् हस् हस्। अब त्यो कुरा त्यति खुलेन मेबी, किन उसले चाहिँ नि त्यो विद्रोहीहरूलाई दिउँ, डाकाहरूलाई दिउँ भन्नुभन्दा नि उसले त्यो सबै राखेर माछा मारेर खाऊँ भन्ने नै सोचे होला। किन ठिटो मान्छे मैले मारेँ भनेर डिबी साहबले उसलाई खालि के आश्वासन दिएछन् भन्दा साँचो बोल्यो भने म तिमीलाई मिनिमम सजाय दिन्छु भनेपछि मेबी अहिले पहिला छुट्याइदिउँ, 8-10 वर्ष थुनेर छाडिदिनु पनि भयो होला डिबी साहबले, किन उसले ठुलो रिलिफ गर्दैन, दरबार चाहिँ थर्कमान थियो त्यो बेला। अनि उसले सायद त्यो त्यही माछा मार्नेहरूलाई बेचेर खान्छु भन्ने सोचाइ गरे होला। उसले त मान्छे मार्छु भनेर पनि होइन, लुसुको लग्छु भन्दाखेरि चिनिहाल्यो, बाध्यताले मारी भने जस्तो कुरा आयो। अनि डिबी साहबको त्यो काम पनि र अरू पनि उहाँको भेरी सार्प। डिबी साहब चाहिँ मैले उहाँलाई इभ्यालुएसन गर्दाखेरि भेरी सार्प, भिजन पनि भएको मान्छे, काम पनि फाट्ट गरे, भिजन पनि यसो गर्छु भनेपछि गरिहाल्ने र नभन्दै उहाँलाई 39 सालतिर आइजी भए। आइजी 39 सालमा आइजी भए, 40 साल वैशाखमा त साँगामा जग्गा सग्गा लिएर स्कुल सुरु भइसक्यो। Within a year, within few months, 10 महिना मैले बुझेअनुसार 10 महिनामा चाहिँ नि साँगाको स्कुलको चाहिँ basic infrastructure, classroom building, hostel building, administrative building र प्रिन्सिपलको क्वार्टर छुट्टै बनिसकेको छ। र डिबी साहब चाहिँ फेरि काम कसरी गर्ने उहाँको भनेदेखि यो उहाँले पनि अरू धेरैले पनि भनेको छन्, डिबी साहबको काम गर्ने स्टाइल एभ्री स्याटरडे उहाँ चाहिँ कट्टु लाएर स्कुल पुग्ने, त्यहाँ इँटा सिटा माटो मोल्ने, इँटा बोकेर भवनमा पुर्याउने आइजी साहब आफै गरेपछि त्यो बेलाको डिआई साहबहरू रत्न शमशेर र हेमबहादुर सिंह साहब, अब आइजी साहब गरेपछि दुईजना पनि पछि पछि लागेर गर्नै पर्यो। अरू एसपी, एसएसपी, डिएसपी साराका सारा बसेर त्यो प्रहरी स्कुल त पुलिसहरूको आफ्नो खुन पसिना। र पछि सिल्भर जुबलीको टाइममा डिबी साहबलाई हामीले चिफ गेस्ट बनाएर बोलाएको थियौँ र आइजी साहब त्यो बेलाको रमेश चन्द साहबले पनि हामी क्याडेट हुँदाखेरि, हामी इन्सपेक्टर क्याडेट हुँदाखेरि हामी पनि यहाँ आएर चाहिँ नि इँटा बोकेर यो स्कुल बनाउने काममा हामी पनि लागेका छौँ हजुर भनेर उहाँले पनि भन्ने गर्दथ्यो। भनेपछि डिबी साहब अनि त्यो प्रिन्सिपलको क्वार्टर जहाँ म प्रिन्सिपल भएपछि बसेँ 12 वर्ष चान्चुनमा त्यही क्वार्टरमा बसेँ। त्यो क्वार्टर बनेको कथा चाहिँ नि जम्मा 23 दिनमा बनाएर रहेछ क्वार्टर, विदिन 23 डेज। र ढलान गर्ने बेला बिचमा डिबी साहब आफै आएर 4-5 वटा कुखुरा खुट्टा बाँधेर झुन्डाइदिने, उताबाट एक ग्रुप यताबाट एक ग्रुप ढलान गर्दाखेरि जो पहिला त्यहाँ पुग्यो त्यसले कुखुरा खान पाइने भनेपछि कम्पिटिसन हुने, चाँडै काम हुने। लकिली चाँडै काम गर्दाखेरि पछि काम चाहिँ भएन, टिकेरै बसिरहेको थियो। र अनि हस्पिटल चाहिँ बनाउने क्रममा डिबी साहबले के भन्नुहुन्थ्यो भन्दा हस्पिटल बनाउँदाखेरि अब आर्किटेक्ट इन्जिनियरहरूलाई लिएर उनीहरूलाई धेरै पैसा दिनुपर्ने, त्यसैले कहाँ बनाउने भन्दाखेरि अब अन्त जग्गा किन्ने काठमाडौँमा ठाउँ छैन, काठमाडौँ बाहेक अन्त गर्नु भएन। अनि।